तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
बढी बढी भइरहेछ।
हजुर हजुर
अनि मिठो खान्छु, राम्रो खान्छु, थोरै खान्छु।
हजुर
त्यसले गर्दाखेरि पनि अब तपाईँलाई राम्रो, सबभन्दा बढी तपाईँ आँखालाई I love you है, तपाईँलाई चाहिँ होइन आँखालाई, तपाईँको हेर्ने नजरले मलाई राम्रो देखिदिनु भयो नि त।
हजुर। मेरो आँखालाई हेर्ने नजरलाई।
उसमा टेक्निकलमा चाहिँ उयो अलिकति राम्रै प्रभाव छाडेको छ। सुदनले राम्रो काम गरेको छ, किनभने मैले भन्दा पनि म सञ्चारले लिएको हो होइन।
हजुर
मैले एक दिन पनि म अनेस्टली यसको कसम खाएर भन्छु, मैले मेरो छोरालाई डाइरेक्टर लिनु पऱ्यो भनेर मैले हरिवंशलाई, मदन दाईलाई कहिले पनि भनेकै छैन।
हजुर हजुर हजुर
निरुतासँग त अब बिचरा त्यो बहिनी हामीसँग त धेरै पहिले पनि काम गरेको निरुता सिंह भनेको एउटा अत्यन्त शालीन, भद्र, राम्रो कलाको क्षेत्रमै काम गर्न भगवान्ले बनाएर पठाएको, बोली वचन राम्रो, डायलेक्ट डेलिभरी राम्रो, अनुहार राम्रो, बडी स्ट्रक्चर राम्रो, एकदमै।
हजुर हजुर।
अब तिनको नराम्रो भने केही छैन मलाई।
छैन, सबै कुरा गरिकन।
नराम्रो भने अहिलेसम्म बिहा गरेँ नि त्यति मात्रै हो।
तपाईँ फिल्मी पार्टी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकबिनालाई स्वागत गर्दछु। फिल्मी पार्टीमा म अनिता छु तपाईँहरूको साथमा र आज मेरो साथमा कुराकानी गर्नको लागि वैशाख 20 गतेबाट अल नेपाल रिलिजको तयारीमा रहेको फिल्म दाल भात तरकारीको प्रड्युसर हुनुहुन्छ रातामकै भन्ने बित्तिकै तपाईँले चिन्नुहुन्छ किरण केसी, अनि त्यसै गरी मसँग नरेन कंसाका जीवनी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई फिल्मी पार्टीमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
दाल भात तरकारी, तरकारीमा मुला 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 ए मुला, दाल भात तरकारी, तरकारीमा मुला, औ हामी प्रेम गरौँ भयो ठुला ठुला, औ हामी प्रेम गरौँ भयो ठुला ठुला।
मुला भयो ठुला ठुला भयो ठुला ठुला।
दाइको यस्तो कुरा सुन्दाखेरि पिरिम गर्ने बल्ल बेला भएको हो क्या?
धन्यवाद। नाइ छैन,
हो दाइ?
भाइ बहिनी छैन, खोजी पसिन्न, कसैले आएर I love you भन्यो भने अब I love you भनेछन् भनेर भाग्दिनँ। I love you भने के माया गर्छु भने त नि, के कुनै गाली गरे होइन के होइन।
हो नि।
त्यसले गर्दाखेरि सर्वप्रथम सिने पार्टी हेरिरहनु भएका, फिल्मी पार्टी, सरी फिल्मी पार्टी हेरिरहनु भएका अत्यन्त आदरणीय पूजनीय ढोगनीय दर्शकहरूमा र स्पेसल बहिनी र भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फिल्मी पार्टी दाइ, फिल्मी पार्टी। हजुर।
जय दाल भात तरकारी।
जय दाल भात तरकारी। ओके दाइ, कस्तो चलिरहेको छ? भ्याली बाहिरको प्रमोसन भ्याउनु भएको छ होइन, के कस्तो रह्यो अनुभव?
आशीर्वाद धेरै पाइयो, माया धेरै पाइयो, धेरै धेरैभन्दा धेरै दर्शकहरूको बाहुल्यता बढी पाइयो।
हजुर हजुर
पूर्वमा बिर्तामोड, दमक, इटरी, हेटौडा, नारायणघाट अनि बुटोल, नेपालगञ्ज, दाङ हुँदै लास्टमा हामी पोखरा अनि पोखरा हुँदै लास्टमा बिजिमल काठमाडौँमा आएर हामीले समापन गऱ्यौँ।
हजुर
दुई तिन ठाउँमा त अलिकति हम्मे हम्मे पनि भयो, प्रहरीले हल्का केही प्रतिशत बल प्रयोग पनि गर्नु पर्यो, तर अब त्यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ, किनकि सडकमा गर्नु परेको कारणले गर्दाखेरि सडक अलिकति जाम भइदियो।
हजुर। ओके। हजुर
र धेरैभन्दा बढी एक्साइटिङ, धेरैभन्दा बढी जानकारी अब हामी त्यो चाहिँ निम्ता दिनु गएको हो होइन, काठमाडौँभन्दा बाहिरका दर्शकहरूलाई हामीले निम्ता दिनु गएको हो।
हजुर हजुर।
निम्ता राम्रोसँग दियौँ, राम्रो आशीर्वाद पायौँ, सद्भाव पायौँ, माया पायौँ, खुसी लगाएर फर्क्यौँ।
दाल भात तरकारीको कमाल हो दाइ, तपाईँ यति राम्रो देखिनुको पछाडि।
दाल भात तरकारी हो, म साग अलिकति बढी खान्छु।
हजुर
यसको मतलब मासु नखाने भने होइन, मासु झन् बढी खान्छु, मनपर्छ मलाई।
हजुर हजुर हजुर
अब आफू काट्दिनँ, कसैले पकाएर ल्याएको खाइदिन्छु, तर निकट भविष्यमा चाहिँ भेजिटेरियन हुने सम्भावनाको मात्राहरू बढी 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 भइरहेछ।
हजुर। बढ्दैछ। हजुर हजुर
अनि मिठो खान्छु, राम्रो खान्छु, थोरै खान्छु।
हजुर
त्यसले गर्दाखेरि पनि अब तपाईँलाई राम्रो, सबभन्दा बढी तपाईँ आँखालाई I love you है, तपाईँलाई चाहिँ होइन आँखालाई, तपाईँको हेर्ने नजरले मलाई राम्रो देखिदिनु भयो नि त।
हजुर। मेरो आँखालाई हेर्ने नजरलाई। ओके, त्यही त, यो वर्षकै भनौँ 2076 सालकै मोस्ट अवेटेड फिल्मको रूपमा दाल भात तरकारी, अनि सबै अडियन्सहरू एकदम धेरै उत्साहित हुनुहुन्छ अनि हेर्नको लागि। विशेष दाल भात तरकारी कस्तो मुभी बनेको छ त्यसको बारेमा केही भनिदिनुहोस्।
दाल भात तरकारी एउटा विशुद्ध पारिवारिक फिल्म बनेको छ। यो एउटा घरभित्रको परिवारहरूको परिवारमा भएका झैझगडा, किचलो, सहमति, पोजिटिभ नेगेटिभ घरभित्र हुन्छ नि, दाजुभाइमा, साथीभाइमा, इष्टमित्र नातेदारहरूमा हो, त्यो किसिमको एउटा प्रभाव यो दाल भात तरकारीमा छ।
हजुर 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 हजुर
यो फ्यामिली ड्रामा हो, परिवार बसेर हेर्न सकिने। यसमा तिनवटा गाना छ, तिनवटा गानाले एउटा गाना त प्रुफै भइसकेको छ होइन, भिजिट भिसामा भन्ने गाना।
हजुर। पक्कै पनि।
ट्रेलरमा पनि दर्शकहरूले धेरै आशीर्वाद माया पाउनु भएको छ र एउटा गानामा हाम्रो प्रियङ्का बहिनीले पनि नाचेकी छिन्।
हजुर हजुर हजुर
समग्र रूपबाट फिल्म एकदमै राम्रो बनाउन कोसिस गरेका छौँ हामीले। जहाँसम्म लाग्छ दर्शकहरू निराश हुनुहुन्न होला जस्तो हामीले फिल गरेका छौँ।
त्यो त भिजिट भिसामा भन्ने गीतले त एकदम धेरै नै लोकप्रियता कमायो, एकदम धेरै टिकटकमा पनि फेमस, जताततै सबैको भनौँ सबैले गाउने गीत नाच्ने गीत बनेको छ है। दाइलाई चाहिँ भिजिट भिसामा जान मन चाहिँ कुन कन्ट्री हो?
होइन, म तपाईँहरूको आशीर्वाद सद्भाव मायाले संसारको म धेरै भूभागहरू घुम्ने अवसर पाएँ होइन, 42-43वटा देशहरू घुमेको छु।
हजुर हजुर हजुर
म चाहिँ भिजिट भिसामा चाहिँ जाने
हजुर। तर तपाईँ नजानु भएको, जान चाहिँ मन लागेको कन्ट्री के?
ए सबै ठाउँमा गइसकेँ, अमेरिका गइसकेँ।
ओके
जाने भने अमेरिका, रुस, England, Canada, Japan, Korea, Hong Kong, Bangkok, Malaysia, Singapore जानुपर्ने सबै त्यो हो।
okay,
अब एक साउथ अफ्रिका जाने इच्छा छ।
इच्छा चाहिँ
त्यो साउथ अफ्रिका गयो भने मेरो 5वटा महाद्वीपमा मेरो खुट्टाले टेक्न पाउँछ।
ओके, साउथ अफ्रिका दाइलाई जान मन छ। अब जानुभयो भने त्यहाँ जाने भिजिट भिसामा।
हजुर हजुर।
दाइ कतिको गुनगुनाउनुहुन्छ यो गीत भिजिट भिसामा? अघि दाल भात त गुनगुनाउनु।
भिजिट भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा।
ओके, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। दाइ अब साउथ अफ्रिका घुम्न मन छ, पश्चिम दिशा कता पर्छ त्यो?
पश्चिम दिशा त्यो अमेरिकाको यो गल्फ कन्ट्रीबाट नजिक पर्छ, अनि अमेरिकाको नजिक र गल्फ कन्ट्रीको नजिक नजिक साइडमा पर्छ।
हजुर ओके दाइ, रातामकै भन्ने बित्तिकै त अब सबैजनाले तपाईँलाई चिन्नु नै हुन्छ। ट्याटु पनि राख्नु भएको रहेछ है दाइ, रातामकैको के उतापट्टि हेर्छु न, यो चाहिँ के को है?
यो के को हो नहेर्ने?
अलि अलि तल राख्नु त। Love you mom and dad. Okay, love you mom and dad, धेरै माया। अनि यता चाहिँ रातामकै। दाइ ट्याटुको पनि एकदम सोखिन हो तपाईँ? हजुर,
तपाईँ अरू त सबै खोल्दिनँ,
उहाँले अझै ध्यान दिनुहुन्छ। ओके, ओम नमः शिवाय रहेछ यहाँ चाहिँ। एकदम सोखिन हो दाइ तपाईँ?
मनपर्ने केही न केही किचिज गरिरहनु पर्ने क्या।
तर यहाँ भाउजूको नाम चाहिँ कतै देखिनँ मैले, कतै छ?
यहाँ छन्
ओके
यो जुन जो मनले कोरेको टाटु कहिले पनि ननिक्ने, कहिले पनि नमेटिने, मसिल धमेले पनि नदेखिने, चकिल पनि नदेखिने मधुर सुन्दर टाटु बनाएर यहाँ राखेको छु नि त देब्रेपट्टि, देब्रे पाटोमा।
हजुर हजुर हजुर, देब्रे पाटोमा राख्नु भएको छ। भाउजू त्यहाँ हुनुहुन्छ अरे, सबै दर्शकबिनहरूलाई थाहा भएको कुरा होइन। ओके दाइ, के छ सुटिङको रमाइलो केही कुराहरू हामीलाई सेयर गरिदिनुहोस् न। तपाईँकै आफ्नै सुपुत्र फर्स्ट टाइम डिरेक्सन गर्दै हुनुहुन्छ, कस्तो?
डेबु गर्दैछ सुदन।
हजुर हजुर, डेब्यू गर्दै हुनुहुन्छ।
सुदन सुदन एउटा टेक्निकल आर्टिस्ट छ, उसमा टेक्निकलमा चाहिँ उयो अलिकति राम्रै प्रभाव छाडेको छ। सुदनले राम्रो काम गरेको छ, किनभने मैले भन्दा पनि म सञ्चारले लिएको हो होइन।
हजुर
मैले एक दिन पनि म अनेस्टली यसको कसम खाएर भन्छु, मैले मेरो छोरालाई डाइरेक्टर लिनु पऱ्यो भनेर मैले हरिवंशलाई, मदन दाईलाई कहिले पनि भनेकै छैन।
हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि उहाँहरूलाई मदन दाईलाई, हरिदाईलाई उहाँहरूको काम देखेर उहाँहरूले अफर गर्नुभएको हो।
हजुर हजुर,
जहाँसम्म लाग्छ उहाँहरूलाई म सञ्चारलाई निराश नबनाउला।
पक्कै पनि है। पुष्पजी र आँचलजीको केमिस्ट्री हामी देख्न सक्छौँ, निरुताजी पनि हुँदै हुनुहुन्छ, एकदम एकदम मेगा स्टारहरूलाई लिनुभएको छ यो मुभीमा होइन। कस्तो रह्यो दाइ उहाँहरूसँग काम गर्दा?
मदन दाईको फोन आयो, उठाइदिनु पर्यो।
ए ल हुन्छ दाइ, कस्तो भयो, किन चाहिँ उहाँलाई सेलेक्ट गर्नुभयो आँचल र पुष्प नै किन दाल भातमा?
त्यो स्वामी भयो भने नि सरकारले त्यसलाई लिनुहोस् भने, सरकारले त तिनीहरूलाई लिनुहोस् भन्यो भने चाहिँ तँलाई फिल्म बनाउनु दिनु भनेको थिएन।
हो ए त्यही भएर
जनताहरूले जुलुसमा आएर आँचल पल्लाई लिनै पर्छ भनेको थिएनन् पुष्पललाई।
होइन पुष्पलाई।
त्यसले गर्दाखेरि
ओके
हामीलाई सुट गर्यो, सुट चाहिने थियो।
हजुर हजुर
सबै कलाकारहरू राम्रै छन्।
हजुर
अब त्यो मध्ये पनि अब हामीलाई हाम्रो कथालाई सुट गरेको कारणले गर्दाखेरि पुष्पल र आँचललाई लिएको हो।
हजुर।
आँचल
केही कन्ट्रोभर्सीको कुराहरू पनि आएको थियो पारिश्रमिकको बारेमा दाइ, कति चाहिँ के चाहिँ लिएको?
हामीसँग त पारिश्रमिक कुरा त्यस्तो केही पनि छैन।
ए ए ए हजुर
हामीलाई उहाँलाई चित्त बुझाएर हामीले कुनै डन, कुनै सरकारी ऊ लगाएर उहाँहरूलाई बाध्यतामा पारेर खेला होइन, चित्त बुझाएर गरायो।
हजुर
हामीले दिएको पारिश्रमिकमा उहाँहरू अत्यन्त खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ।
हजुर
ए आजसम्म पनि उहाँले समय दिनुभएको छ हामीलाई प्रमोसनको लागि, हामीसँग बाहिर टुरमा जानुभयो, सारा गर्नुभयो।
हजुर हजुर
त्यसले गर्दाखेरि उहाँहरू ह्याप्पी हुनुहुन्छ हामीसँग काम गर्दाखेरि।
हजुर। सुटिङमा एकदम धेरै रमाइलो गर्ने चाहिँ को थियो दाइ?
को होला तपाईँले बिचरा?
हजुर नै हो। हजुर एकदम रमाइलो गर्ने मान्छे, मैले अरू इन्टरभ्यूहरूमा पनि सुनेको।
होइन हजुर, होइन म नि रमाइलो गर्छु, मलाई ठुस्स परेर बस्न मन लाग्दैन होइन।
हजुर
राजाराम पौडेल त्यत्तिकै रमाइलो गर्ने, शिवरी पौडेल झन् रमाइलो गर्ने, अब हरिवंश आचार्य झन् रमाइलो गर्ने, आँचल पल आँचल असाध्यै रमाइलो गर्ने, अझ आँचल बस दिदीको त अब कुरै नगर्नु बस दिदी है भने सबै नै रमाइलो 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 सबै नै रमाइलो।
हजुर। एकदम रमाइलोमा बित्यो जस्तो लाग्यो सबै सुटिङहरू है दाइ? नरमाइलो पक्कै पनि केही पनि भएन।
भएन भएन, एकदमै हाम्रो फिल्ममा सुटिङ हुँदैन।
दुःख दिने कामहरू गर्नुभएको होइन, बढी टेक खाएर हुन्छ नि?
टेक खाएर पनि त्यो रिल जाने होइन कि होइन।
त्यो पनि हो, जे सबै कुरा रमाइलो भयो, राम्रो नै भयो।
टेक खाने भनेको चाहिँ कस्तो भने बिग्रिएर अनि अर्को राम्रो हुनको लागि गर्नु त हो नि, अब बिग्रिएको चिज त राख्ने कुरा आएन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि त्यो बिग्रिएको चिजलाई फ्यालिदिएर अलि राम्रो गर्दाखेरि अझभन्दा राम्रो, अझभन्दा राम्रो, अझभन्दा राम्रो आउने भएर त टेक बढी लिने हो नि।
हजुर
त्यसले गर्दाखेरि त्यसलाई त्यसरी बुझ्दाखेरि राम्रो हो। त्यस्तो टेक खाने, दुःख दिने, अप्ठ्यारोमा पारिदिने, अब स्वार्थी कलाकारहरू हाम्रोमा कोही पनि थिएन।
हजुर। ओके ओके, निरुताजीलाई पनि लिनुभएको छ अनि निरुता दिदीको आफ्नै फ्यान फलोइङहरू छ होइन। अब दाल भात तरकारीमा उहाँ आउँदै हुनुहुन्छ, कस्तो रह्यो उहाँसँगको काम?
तर निरुतासँग त अब बिचरा त्यो बहिनी हामीसँग त धेरै पहिले पनि काम गरेको।
हजुर
निरुता सिंह भनेको एउटा अत्यन्त शालीन, भद्र, राम्रो कलाको क्षेत्रमै काम गर्न भगवान्ले बनाएर पठाएको।
हजुर,
बोली वचन राम्रो, डायलेक्ट डेलिभरी राम्रो, अनुहार राम्रो, बडी स्ट्रक्चर राम्रो, एकदमै। अब तिनको नराम्रो भने केही छैन मलाई।
छैन, सबै कुरा परिपूर्ण।
नराम्रो भने अहिलेसम्म बिहा गरेँ नि त्यति मात्रै हो।
तपाईँको रिक्वेस्ट चाहिँ गर्नु भएन त कहिले पनि
एउटा केटो खोजिदिने भने केटो कोही नै पाइएन।
उहाँलाई?
म आजको दिनसम्म पनि खोजीमा चाहिँ छु, भयो भने के उसलाई कन्यादान दिनलाई
ए हजुर हजुर हजुर, त्यो चाहिँ हजुरको मनमै लागेको कुरा।
होइन। कन्यादान दिने भने के हो त, एकदम दिउँसभरि भारी बगाउनु पर्ने होइन, यसो हात समातेर ल केटा हातमा लर हारेर मारे पाप पाली पुण्य भन्ने त हो नि।
हजुर हजुर। ओके दाइ, लगानी चाहिँ के कतिको लाग्यो फिल्ममा, केही भन्न मिल्छ?
2 करोड चान्चुन लागिसकेको छ। अब यसमा Harivansh, Madan Krishna, किरण केसी, director, cameraman Shivhari Paudel, Wilson Vikram Rai, Rajaram पौडेलको पारिश्रमिक जोडिएको छैन।
जोडिया छैन अझै। ओके, अब लगानी पक्कै पनि उठाउला, किनभने मैले अघि पनि भनिसकेँ यो वर्षकै मोस्ट अवेटेड फिल्म, सबैजनाले वेट गर्नुभएको। अब महासञ्चार हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, सबैजना हेर्न एकदम आतुर हुनुभएको फिल्म। के कारणले गर्दा चाहिँ दाल भात तरकारी फिल्म हेर्न हलसम्मै आउनुपर्ने अडियन्सहरू?
एउटा नेपाली, एउटा यिनीहरूले बनाएको ब्यानरबाट बनाएको फिल्मबाट दर्शकहरूले निराशा हुँदैनन्।
हजुर हजुर हजुर
अर्को प्योर नेपाली 100% कथा अनि गीतहरू ट्रेलरहरूले प्रुफ गरिदिइसकेको र सबभन्दा बढी कलाकारहरू भएका, नाम चलेका र मन परेका कलाकारहरूको बाहुल्यता र त्यही हो।
हजुर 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 हजुर,
यी 5-7 वटा कारणले नै हेर्न आउनुपर्ने।
यो कारणले गर्दा चाहिँ तपाईँहरू दाल भात तरकारी हेर्न आउनु नै पर्ने हुन्छ हलसम्म, होइन त दाइ? त्यो कारणले गर्दा। ओके, किरण दाईसँगको रमाइलो कुराकानी तपाईँहरूले फिल्मी पार्टीबाट हेर्दै हुनुहुन्छ। उहाँ एकदम रमाइलो गर्ने मान्छे, त्यो कारणले गर्दा आजको कुराकानी पक्कै पनि रमाइलो भयो। धन्यवाद हामीलाई टाइम दिनुभएकोमा। अन्तमा फिल्मी पार्टी हेरिरहनु हुने, तपाईँलाई माया गर्नुहुने, रातामकै भनेर चिन्नुहुने दर्शकबिनालाई के भन्नुहुन्छ?
चार अम्मल शिर झुकाएर नमन गर्न चाहन्छु सबभन्दा पहिले, किनकि हामी कलाकार भएको, हामी हिट भएको, हामीलाई मानेको सबै तपाईँहरूको कारणले हो। हाम्रा अभिव्यक्तिहरू, हामीले बोलेका कुराहरू जनमानसमा पुर्याइदिएर जनमानसलाई इन्टरटेनमेन्ट गराउने माध्यम भनेको यो माइक र त्यो क्यामेरा र तपाईँहरूको परिसरमा हो। यी माध्यमबाट पुर्याइदिएकोमा तपाईँहरूको यो फिल्मी पार्टीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही वैशाख 20 गतेबाट स्वदेश तथा विदेशमा नेपाली दाजुभाइहरू जहाँ जहाँ बस्नुहुन्छ, जहाँ जहाँ नेपालीहरू र नेपाली सिनेमाहरूको बाहुल्यता छ, त्यहाँ हाम्रो दाल भात तरकारी लाग्नेछ। हेरेर आशीर्वाद दिनुहोला। वैशाख 19 गतेसम्म म सञ्चार र किरण केसीको हो दाल भात। वैशाख 20 गतेबाट दाल भात तरकारी तपाईँहरूको हो। मारे पाप पाले पुण्य, जय दाल भात तरकारी।
ओके दाइ, एक्चुअली लास्टमा चाहिँ रातामकै स्टाइलमा चाहिँ अडियन्सहरूलाई चाहिँ हलमा आइदिनु भनिदिनु कस्तो हुँदो रहेछ अलिकति।
त्यो रातोमा त्यो ए राता मकै त्यो 20 गते आउँछ नि हाम्रो त्यो दाल भात तरकारी गरेर हेर्न जानु पर्दैन।
ए रातामकै सुन्नु मन लाग्यो क्या।
ओहो, त्यहाँ हरिवंश छ अरे, मदन कृष्ण छ अरे, अनि त्यो राजाराम पौडेल छ अरे, त्यही राता मकै पनि छ अरे, अब मुखान जस्तो छ अरे, तक्मी बुढो छ अरे, नक्कली वसुन्धरा भुसाल छ अरे, अनि त्यो के अरे त्यो रुवाई धुवाई गर्ने त्यो अब हिरोइन छ नि, त्यसको नाम के अरे, आऊ के अरे निरुता सिंह छ अरे। अहिलेको त्यो चाहिँ चुवाक हिरोइन के अरे हाम्रो आँचल शर्मा छ अरे, त्यो अर्की चुवाक फेरि वर्षा राउत छ अरे, फेरि अर्की राम्री प्रियङ्का कार्की छ अरे। प्रियङ्का कार्कीले कस्तो लुगा लाएर नाचेको फेरि, आहा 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 है।
दाइ है, कस्तो हो त्यो? आहा,
अनि त्यसपछि आएर त्यो जयनन्दन लामा छ अरे भने 2 दर्जनभन्दा बढी कलाकारहरूले खेलेको फिल्म हेर्न जानु पर्दैन। म त जान्छु, बुढीलाई लिएर जान्छु, छोरालाई लिएर जान्छु, भाइभरको 9 जना छन् मेरो घरमा है, 9 जना लिएर जान्छु म त।
सबै लिएर जानुहुन्छ र हामी पनि जान्छौँ। तपाईँहरूको र हाम्रो भेट वैशाख 20 गते पक्कै पनि हुनेछ, होइन त?
हलमा
ल अन्तमा दाइ 1 2 3 भन्छु, जय दाल भात तरकारी है। 1 2 3, जय दाल भात तरकारी।
जय दाल भात तरकारी।